हालेलुया, हालेलुया। सर्वोच्च मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुरको वेदीमा आइकन शरण पर्दछु प्रभु। मेरो कमी कमजोरी भुलाइ हजुरले मलाई माफी गरेपछि बिन्ती प्रार्थना गर्छु प्रभु। सारा विश्वमण्डलले गरेका पापहरू, परिवारले गरेका पापहरू अनि सम्पूर्ण व्यक्तिले गरेका पापहरू क्षमा हुन सक्ने बिन्ती छ प्रभु। धन्यवाद हजुर। जीवित वचन पढ्न, सुन्न, सुनाउन पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस्। पवित्र आत्माले सघाउनु भएको होस्। पवित्र आत्माले हामीलाई भर्नु भएको प्रभु। हजुरको वचन सुन्दा सुन्दै हाम्रो जीवनमा छुटकारा मिलोस्, चङ्गाई मिलोस्, शान्ति मिलोस्, जीवन मिलोस् बिन्ती प्रार्थना गर्छु प्रभु। यो भिडियो जतिले सुन्नुहुन्छ, हेर्नुहुन्छ, सबैलाई नै प्रभु स्वर्गबाटको आशिष मिल्न सकोस् भनी म बिन्ती प्रार्थना चढाउँदै बाँकी समय हजुरको हातमा राख्छु। आशिष र अगुवाई पनि माग्छु जिउँदो येशू मसीहकै नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परमप्रभुलाई नै धन्यवाद होस्। स्वर्गमा बस्नुहुने हाम्रो प्रभुलाई नै धन्यवाद होस्। अनि जति पनि संसारभरि छरिएर रहनुभएका प्रभुका जनहरूलाई धन्यवाद। साथै प्रभुको पवित्र नाउँमा जय मसीह छ। अनि परमेश्वरलाई महिमा होस्। यो बिहानी फेरि उहाँले हामीलाई समय दिनुभएको छ र जतिले प्रार्थना गरिदिइराख्नु भएको छ धेरै धन्यवाद। सबै मण्डलीको प्रार्थनाले गर्दा, प्रभुको अनुग्रह प्रशस्त भएको कारणले गर्दा होइन, आज प्रशस्त आशिषमय जीवन नै हामी जिउन पाएका छौँ, स्वस्थ शरीर छौँ। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनुपर्छ है। दैनिक हामीलाई भोजन, दैनिक हामीलाई आशिषहरू उहाँले हामीलाई दिनुभएको छ, जुटाउनु भएको छ। जे कुराको आवश्यक छ त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुभएको छ। आमेन, हालेलुया है। र जति पनि लाइभमा आउँदै हुनुहुन्छ धेरै धन्यवादमा स्वागत गर्नेछु। यो प्रभुको माहौल घरमा, यो प्रभुको माहौल उहाँको पवित्र स्थानमा होइन, सबैलाई स्वागत छ होइन। हामीलाई कुनै बिल्डिङ, हामीलाई मार्बलको घरमा मात्रै परमेश्वर स्वागत हुँदैन होइन, प्रभुलाई त्यहाँ महिमा हुँदैन। हामी जहाँ हामी बस्छौँ, मलाई चाहिँ त्यस्तो लागेको कुरा है, अरूलाई लाग्दो हो कुनै महलमा एउटा मञ्चमा मात्रै गएर वचन बोल्दा परमेश्वरको उपस्थिति हुन्छ अथवा त्यहाँ चाहिँ परमेश्वरको आदर हुन्छ लाग्दो हो होइन। तर मलाई चाहिँ म जहाँ बस्छु त्यहाँ परमेश्वरको उपस्थिति म अनुभव गर्दछु र उहाँलाई महिमा दिन सक्छु। आमेन। स्वतन्त्र, बाइबलले भन्छ नि, जो ख्रिस्टमा छ त्यो चाहिँ के छ अरे? स्वतन्त्र छ। आमेन, हालेलुया। स्वतन्त्र छ। स्वतन्त्र भएको व्यक्तिले के गर्छ? जति नै परमेश्वरकै महिमा गर्छ, जहाँ होस्, जुनसुकै ठाउँमा होस्, चाहे गल्लीमा होस्, चाहे बाटोमा होस्, तर पवित्र आत्माले अगुवाई गरे अनुसार है फेरि होइन। पवित्र आत्मा बिना अगुवाई चाहिँ हामीले गर्नु हुँदैन। मान्छेको अगुवाईबाट चाहिँ हामी चल्नु हुँदैन। मलाई लागेको कुरा है, म चल्दिनँ मेरो अगुवाईबाट, मेरो इच्छाले मान्छे चाहिँ चल्दिनँ म। पवित्र आत्माको अगुवाई र माथि हाम्रो अब्बाको अगुवाईबाट चाहिँ हामी चल्नुपर्छ। हामी शर्माउनु हुँदैन होइन, लजाउनु हुँदैन, डराउनु हुँदैन होइन, हो कि होइन? लाज मान्नु पनि पाप हो भन्छ बाइबलले होइन, डराउनु पनि पाप हो भन्छ बाइबलले। तर दुईटा डर हुन्छ, दुईटा लाज हुन्छ। एउटा लाज चाहिँ होइन परमेश्वर विरुद्धमा पाप गर्नु लाज हो होइन, एउटा संसारिक संसारको कुरामा एउटा पाप गर्नु पनि लाज हो होइन। तर संसार कुराहरूले लाज भएको कुराले हामीलाई जीवनमा केही पनि गर्दैन होइन। तर प्रभुको सामुन्ने, प्रभुको नजरमा चाहिँ लाज हुने काम गर्नु चाहिँ हामीलाई जीवनमा धोका दिन्छ होइन। हामीले जीवन पाउन सकिँदैन, हामीले माथि जान पाइँदैन। मलाई लागेको कुरा है, म जहिले पनि मेरो मनमा लागेको कुरा र मलाई अनुभव भएको कुरा नै म चाहिँ सेयर गर्ने गर्छु। र धेरैले कतिले भन्नुहुन्छ कि दाजुभाइ दिदीबहिनीहरूले अरूले बोलेको वचन सुन्दा र जति मनमा बोलेको वचन सुन्न सक्नु अथवा जस्तो व्यक्तिले वचन बोलेको होस्, तर मरियम आमाले बोल्नु वचन चाहिँ आकाश पाताल नै फरक पर्छ भनेर धेरैले मलाई यहाँ भन्नुहुन्छ भोइसमा। म धेरै धन्यवाद दिन्छु परमेश्वरलाई र उहाँलाई पनि धन्यवाद दिन्छु। आकाश पाताल नै वचन फरक परेको हुन्छ, आकाश पाताल नै जीवन फरक परेको हुन्छ, अनि हामी धेरै आशिषी हुन्छु, म धेरै उत्साहित हुन्छु म भनेर धेरैले भन्नुहुन्छ है। परमेश्वर स्तुति होस्, स्वर्गमा मेरो बाउको स्तुति होस्, उहाँको सधैँ यसरी नै प्रशंसा होस्, आमेन। उहाँको सधैँ यसरी महिमा होस् होइन, मलाई लाग्छ। त्यसले गर्दाखेरि आज उहाँको अनुग्रह प्रशस्त भएको कारणले गर्दा, उहाँको वचन हामीसँग भएको कारणले गर्दा हामी के छौँ? आशिषित छौँ, आमेन होइन। दैनिक दिन चाहिँ हामीलाई उहाँले के गर्नुभएको छ? बचाइराख्नु भएको छ, आशिष दिएर राख्नु भएको छ। जति कुरा हामीलाई चाहिने कुरा हामीलाई दिएर चाहिँ राख्नु भएको छ उहाँले, आमेन है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र आजको वचनको खण्डन छन् भजन सङ्ग्रह 90 हैन। भजन सङ्ग्रहको 90 मा यहाँ हेडिङमै लेखेको छ कि अनन्त परमेश्वर र विनाशवान मानिसहरू हैन। यहाँ हेडिङमै लेखेको छ कि अनन्त परमेश्वर हैन, अनन्तदेखि अनन्त कालसम्म कहिले उहाँ अन्त्य नहुने हुने हाम्रो परमप्रभु हुनुहुन्छ हैन। उहाँ अहिले अनि सदा अनि सर्वदा, भोलि अथवा भरे सदा सर्वदा उहाँ चाहिँ के त अनन्त कालदेखि अनन्त कालसम्म चाहिँ के त सदा एकै समान हुनुहुन्छ र उहाँ कहिले अन्त्य हुनुहुन्न होइन। तर हामी अन्त्य हुन्छौँ, संसार अन्त्य हुँदैछ, हाम्रो धनमा सामान अन्त्य हुन्छ, सबै कुरो अन्त्य हुन्छ, सकिएर जान्छ, नाश भएर जान्छन्। तर हाम्रो परमप्रभुको जीवित वचन र उहाँको जीवन चाहिँ कहिले पनि नाश हुँदैन, हो कि होइन? त्यस्तो कहिले पनि नाश नभएर नजाने वचन अथवा जीवन आज हामीले पाउनु, हामीले लिएर पृथ्वीमा बाँच्नु, पृथ्वीमा रहनु, आयु थपिनु कति गौरव कुरा जस्तो लाग्छ मलाई नि। कस्तो खुसी लागेर आउँछ मलाई। म धेरै लक्की मान्छे, धेरै भाग्यमानी, म धेरै आनन्दी हुन्छु। आमेन, हालेलुया। सयको सयले मलाई आनन्द लागेर आउँछ। किन त, कसरी त आनन्द लाग्छ भन्दाखेरि अनन्तदेखि अनन्त कालसम्मको परमेश्वरलाई मैले के गरेको छु? विश्वास गरेको छु। मैले उहाँमाथि मैले भरोसा राखेको छु। उहाँको नाउँमा दिनरात प्रार्थना गर्छु, मेरो हृदयले गर्छु, मेरो मनले गर्छु, मेरो तन मनले गर्छु हैन। सारा राष्ट्रको लागि, सारा देशको लागि, हरेक समस्याको लागि, हरेक रोगीको लागि, हरेक बिमारीको लागि, हरेकको अभावको लागि हैन, विभिन्न विषय लिएर चाहिँ के हुन्छ, खडा उहाँको सामुन्ने भएर प्रार्थना गरिन्छ। आमेन हैन। त्यो प्रार्थनाद्वाराले आज हाम्रो जीवनमा के आउँछ? आशिष मिल्दछ हैन। जुन व्यक्तिलाई प्रार्थना गरिन्छ, जुन देशको लागि प्रार्थना गरिन्छ, प्रभुले आज हाम्रो उत्तर दिनुहुन्छ हैन। किन उत्तर आउँदैन त कति बेरसम्म भन्दाखेरि हाम्रो जीवन असल हुनुपर्दछ। एकजना आमा, म नाम भन्दिनँ, त्यो आमा 2012 देखि हाम्रो परिचय हो। हामी पहिला बच्चादेखि नै परिचय भनौँ न हैन, प्रभु आफन्त हाम्रो परिचय हो, मेरो आफन्त पनि पर्ने मान्छे हो। तर 2012 जब मैले विश्वास गरेँ, उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो धेरै वर्ष अगाडिदेखि नै हैन। अनि उहाँको जीवनमा जब मैले भेटेर देखेँ, जीवनमा धेरै अभाव कुराहरू, धेरै ऋणको कुराहरू, धेरै अशान्तिको कुराहरू, धेरै कुराहरू थियो कि हैन, यता खाँचो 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 कुराहरू थियो। अनि मैले 8-9 महिना पछाडि होला मैले एक दिन चाहिँ प्रार्थना गरेँ, उहाँको लागि प्रार्थना गर्थेँ म हैन। उहाँलाई घर जग्गा जमिन जुटोस्, एउटा लिडरसिप आमा हो हैन। अनि उसले सुसमाचार सुनाएर दाउरा बेची बेची सुसमाचार सुनाएर आज मण्डलीहरू खराब भएको छ, प्रभु येशू यो आमालाई आशिष दिनु, यो आमालाई किन यसरी अभाव, यो आमालाई किन यस्तो ऋण, यो आमालाई किन यस्तो रोगहरू, किन जहिले पैसा पैसा पैसा, ऋण ऋण ऋण, कहिले चामल छैन, कहिले तेल छैन, कहिले के छैन, कहिले के छैन, छैन छैन छैन, हुन्छ छैन हैन। त्यस्तो खालको उहाँको जीवन थियो। अनि मैले प्रार्थना गरेँ, प्रभु उहाँलाई जुटाइदिनुहोस्, उहाँलाई दिनुहोस् भनेर मैले 8-9 महिना ती प्रार्थना गरेपछि तर मलाई दर्शनमा देखाउनु परमेश्वरले कि मलाई उत्तर दिनुभयो। म चाहिँ यत्रो ढुङ्गा, सेतो ढुङ्गा रहेछ अरे, दल्छिन ढुङ्गा जस्तो, यस्तो आगो पानी ढुङ्गा हुन्छ नि एउटा त्यस्तो आगो पानी ढुङ्गा जस्तो चाहिँ यस्तोमा हान्दो रहेछ अरे। त्यहाँ एउटा वाल रहेछ अरे होइन, त्यो वाल रहेछ अरे, त्यो वालमा मैले यस्तो गर्दा ढुङ्गाले हानेको त त्यो ढुङ्गा त फर्केर आएर मलाई नै यहाँ लाग्यो कि। त्यो ढुङ्गा भित्तामा गयो, त्यो भित्तामा त्यो ढुङ्गा टाँसिएन, फर्केर ब्याग भएर आयो, मतिरै ब्याग भएर आयो, त्यो ढुङ्गा त मतिरै आयो फर्केर नि। अनि त्यसको अर्थ चाहिँ प्रभु मैले के देखेँ यसरी यो दर्शन भनेर प्रार्थना गर्दाखेरि, तैँले एउटा आमाको लागि तैँले रुँदै प्रार्थना गर्छस् नि, त्यो आमालाई तैँले जग्गा होस् उसको, घर होस् उसको, छोराछोरी राम्रो होस् उसको, छोराले फोन गरोस्, छोराले पैसा पठाओस् भनेर दुनियाँ तैँले त्यसको लागि प्रार्थना गरिदिन्छस् नि, तर त मेरो आज्ञामा हिँड्दैन। एउटा घमण्डपन छ उमा, एउटा अहमपना छ उमा हैन, एउटा जलेसीपन छ उमा हैन, एउटा सेखी छ उसमा हैन। सेखी भएर मेरो सेवाकै काम गर्छ अनि उसको जीवन त्यस्तो भएको। तैँले उसको लागि प्रार्थना गरिस् त तैँले गरे प्रार्थना उत्तर सबै तँतिरै आयो मलाई भन्नुभयो। आमेन हैन। तैँले गरे प्रार्थना कता आयो? तँतिरै फर्केर ब्याग भएर आयो, तँमै ब्याग भएर आयो हैन। त्यसलाई लागेन त्यो भित्तामा त्यो ढुङ्गा टाँसिएको भएदेखि त्यो चाहिँ हृदय कठोर रहेछ नि त हैन, त्यहाँ हिलो हुनुपर्छ, त्यहाँ चाहिँ गएर टाँसिनुपर्छ ढुङ्गा हैन। टाँस्यो भएदेखि त्यो उत्तर उहाँलाई आउने रहेछ, उहाँलाई आशिष हुने रहेछ हैन। तर तैँले गरे प्रार्थना तँतिर आयो मलाई भन्नुभयो। अनि के कारण यसरी भन्दाखेरि पछि अब मैले कसरी भन्नु त, अगुवा होइन, मैले भन्न सकिनँ। मैले प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि एक दिन चाहिँ मेरो कोठामा प्रार्थना गरी माग्न आउनुभयो।
दिदी मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो किस्ता तिर्नुपर्ने छ, मलाई धेरै गाह्रो भएको छ भन्दै रुँदै रुँदै मेरो कोठामा आउनुभयो। अनि मैले प्रार्थना गरिदिएँ। अनि हात समातेर घुँडा टेकेर दुईजना प्रार्थना गर्दै गर्दा उहाँको भित्र हड्डीमा लुकेको पापहरू परमेश्वर देखाइदिनु भयो होइन। हड्डीभित्र उसले नजाने पापहरू चाहिँ लुकेर बसेको कुराहरू देखाउनु भयो। अनि उहाँ पश्चाताप गर्नुभयो, रुनुभयो, म पनि रोएँ, हामी दुईजना रोयौँ। अनि मसँग त्यो 2000 पैसा दिएर पठाएँ, प्रभुले दिएर पठा भन्नुभयो, दिएर पठाएँ होइन। अनि एकजना भाइले भन्नुभयो मलाई, दिदी फल्नाले मलाई 4 लाख डुबाउनु भयो, तपाईँको व्यवहार हेरेँ, तपाईँसँग हिँड्नुहुन्थ्यो त्यो दिदी, अनि मैले तपाईँलाई देखेर, तपाईँको इमान्दार देखेर त्यो दिदीलाई मैले 4 लाख पैसा दिएँ, मैले चेक काटेर दिएको हो मैले त्यो दिदीलाई, त्यो दिदी अहिले कहाँ छ मलाई थाहा छैन भाइ होइन। हो मलाई इमान्दार देख्नुभयो त्यो दिदीलाई 4 लाख पैसा दिनुभयो त के मलाई भनेर दिनुभएको थियो होइन? दिदी त्यो दिदीले मलाई पैसा माग्दैछ, मैले चेक काटेर दिँदैछु है, मरियम दिदी अथवा राधा दिदी होइन, 4 लाख पैसा तपाईँसँग हिँड्ने साथी हो, तपाईँ जस्तो हुन्छ त्यस्तै हुनुहुन्छ भने मैले सोचेर दिँदैछु है भनेर मलाई एक कल मलाई भन्नुभएको थियो, फोन गरेर एक कल मलाई सोध्नु भएको थियो। हो हामी जुन साथी हिँड्छौँ भने पनि इमान्दारी साथी छ भने, त्यो बेइमान छ भने उसलाई इमान्दारी सम्झिँदो रहेछौँ कि हामीले होइन। ऊ बेइमान छ भने पनि इमान्दारीको साथ हिँडेको छ भने इमान्दारी छ भनेर सोच हुँदो रहेछ, विचार हुँदो रहेछ। अनि त्यो भाइको पैसा 4 लाख डुब्यो होइन। पछि मलाई भेट्नुभयो, आँखाभरि आँसु पार्दै मलाई भन्नुभयो। मैले भने मलाई थाहा छैन, मसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अन्त भाइले भन्नुभयो तपाईँ त एकदम राम्रो दिनुभयो, तपाईँको यीशुसँग जिउनुभयो, त्यो दिदी राम्रो नजिर त्यस्तो भएको होला भने हिन्दूले भन्नुभयो। त्यो भाइ हिन्दू हो, काङ्ग्रेसको नेता हो होइन। तपाईँ यसुसँग राम्रो जिएर दिदी तपाईँ इमान्दारी भएर तपाईँ सरल जिउनु भएर होइन, तपाईँको सबै राम्रो भयो। भान्जा भान्जी कमाउनु गए विदेशमा, भान्जा भान्जी विश्वास नगरे पनि जानुभयो, तपाईँ राम्रो जिउनु भएको छ, तपाईँ एक रुपियाँ पैसामा इमान्दारी हुनुहुन्छ, अनि तपाईँलाई तपाईँ यसुले आशिष दिएको दिदी भनेर त्यो हिन्दू मान्छेले त्यसरी मलाई आशिष दिनुभयो, प्रभु बोल्नुभयो त्यसरी होइन। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि आज हामी सानो कुरामा इमान्दारी जब हामी बन्दैनौँ नि, हामी ठुलो कुरा केही पनि पाइँदैन, आशिष हुँदैनौँ हामी। आउँछ जान्छ, आउँछ जान्छ, कुनै रहँदैन, त्यो आशिष रहँदैन, क्षणिकको लागि हुन्छ। जस्तो संसारको धन सम्पत्ति संसारको कुरा क्षणिकलाई हुन्छ नि। हो प्रभु येशूमा हामीले आएर पनि प्रभुबाट हामी जिउन भने होइन, प्रभु इच्छामा हामी हिँडेनौँ भने होइन, अनन्त परमेश्वरको साथमा हामी हिँडेनौँ भने, त्यो नाशवान मानिसको पछि लागेर हिँड्यौँ भने त्यो मानिस के हो? धन सम्पत्ति पैसा रुपैयाँ यी विभिन्न कुराहरू चाहिँ के त धनमान समान मानिस हो होइन। त्यसले गर्दाखेरि आज हामीले खराब मान्छे पक्ष लागेर हिँड्यो भने असल मान्छे के भन्दछ मान्छेहरूले, यो खराब छ होइन, यो खराब छ। किन खराब व्यक्तिको मान्छे पछि लागेर हिँड्दैछ नि त त्यो राम्रो मान्छे पनि होइन। मान्छेले भन्छ तर हाम्रो व्यवहार देखाउनु हुँदैन। आमेन। मान्छेले भनोस् खराब मान्छे पछि लागेर हिँड्यो, असल मान्छे खराब भयो होइन, मैले व्यवहार गर्नु असल गर्नुपर्छ। उसले खराब गर्नु, उसले चोर हिँड्छ अरे त्यो व्यक्ति, म चोरको पछि लागेर म पनि चोर नै हिँड्नु त हो, म चोर्नु हुँदैन। मैले शिक्षा दिनु पर्यो उसलाई, मैले सत्य कुरा उसलाई बताउनु पर्यो, चोर्नु हुँदैन। हामी चोर्यो भने के हुन्छ? असल हुँदैन, हाम्रो पुस्तालाई हजार पुस्ता सराप आउँछ, हाम्रो नाति नातिना छोरा बुहारीमा सराप आउँछ। मैले चोरेको कारणले गर्दा, मैले राम्रो नजिएको कारणले गर्दा होइन, म पनि नरकमा जानुपर्छ होइन। मैले शिक्षा दिनु पर्यो नि त चोरलाई, चोरको पछि म हिँडेँ भने पनि हो कि होइन? त्यसले गर्दाखेरि हो हिँड्न हुन्छ, त हिँड्दाखेरि हामीले त्यहाँ गर्नु हुँदैन। के गर्नु हुँदैन? पाप गर्नु हुँदैन। राम्रो कुरा गर्नु पर्यो, नराम्रो कुरा गर्नु हुँदैन। हिँड्नु किन हुँदैन? प्रार्थना गर्नु पर्यो नि त, प्रार्थनालाई हिँड्नु पर्यो, असल शिक्षा बताउन हिँड्नु पर्यो त्यहाँ, हो कि होइन? आज डकैती गर्ने साथलाई डकैती गर्ने होइन, हुँदैन है, प्लिज होइन, डकैती गर्नु हुँदैन। बरु हामीले सिकाउनु पर्छ, हामी सिक्न पर्छ होइन। त्यसले गर्दाखेरि मात्रै यो अनन्त परमेश्वर र नाशवाला मानिस भन्नुभएको छ यहाँ। हो आज हामी नाशवाला मानिस, हामी टोटली पृथ्वी होलमा, चाहे धनी चाहे गरिब चाहे नेता चाहे मन्त्री चाहे जेसुकै रेभरेन्ड पास्टर जेसुकै होस्, हामी के मानिस? नाश हुनेवाला मानिस हो। संसारको आज नाश हुनेवाला मानिस भएको कारणले गर्दा, एउटै पनि हामीले जीवन नलिने भएको कारणले गर्दा येशू ख्रीष्ट संसारमा आउनु पर्यो, हो कि होइन? स्वर्गको वैभवलाई त्यागेर, त्यो स्वर्गको माहौललाई छाडेर, सिंहासनबाट ओर्लेर चाहिँ पृथ्वी नरक जस्तै ठाउँमा चाहिँ येशू प्रभु आउनु पर्यो, उहाँ जन्मिनु पर्यो, मानिसको जीवन भएर जन्मिनु पर्यो होइन। त्यसले गर्दाखेरि हामी नाशमा जाँदै गरेको व्यक्तिलाई के गर्नुलाई? बचाउनको लागि। मलाई लाग्छ मलाई बचाउनको लागि उहाँ आउनुभएको, मलाई उद्धार गर्नको लागि, मलाई मुक्ति दिनको लागि, मलाई आशिष दिनको लागि चाहिँ मेरो येशू आउनुभएको संसारमा हो भनेपछि म उहाँको जीवनमा जिउनुपर्छ। म उहाँको वचन अनन्त अनन्तसम्मको परमेश्वरको मैले भय मान्नुपर्छ। मलाई लाग्छ कहिले टुटेर नजाने होइन, कहिले हराएर नजाने। अरू सबै टुटेर जान्छ, सब हराउँछ, सब त हुन्छ, सब कुछ हुन्छ, तर परमप्रभुमा चाहिँ त्यस्तो कुराहरू हुँदैन। अनन्तकालसम्म उहाँ चाहिँ के छ? जीवनी हुनुहुन्छ। अनन्तकालसम्म उहाँ के हुनुहुन्छ? आशिषमय व्यक्ति हुनुहुन्छ। आमेन। शान्तिमय व्यक्ति हो कि होइन? छुटकारामय व्यक्ति, सबै कुराको व्यक्ति उहाँ हुनुहुन्छ के मलाई लागेको कुरा है। र मैले अनुभव पनि गरेको कुराहरू र मलाई थाहा भएको कुरा नै भन्दछु है। यसले गर्दाखेरि आज हामी नाशवाला मानिस होइनौँ कि, नाशको जीवन आज हामी जिउने छैनौँ कि, हामी चाहिँ अनन्त अनन्त काल जीवन लिने चाहिँ म आज्ञा पालन गर्न सकौँ। सबै कुरा उत्तम बलि के भन्छ बाइबलले? आज्ञा पालन होइन। दान पाउनु, वरदान पाउनु, अनि विभिन्न हिलिङ गर्नु, हजार लाखौँ भूतहरू धपाउनु नै ठुलो कुरा छैन। लाखौँ अरबौँ खरबौँ भेटिदिनु, कति तले घर बनाउनु, सुनकै घर बनाउनु, तर मेन चाहिँ नम्बर 1 आज्ञा पालन। उहाँको दैनिक आज्ञा, उहाँको दैनिक उहाँको अगुवाईमा चाहिँ हामी चल्नु चाहिँ राइट जस्तो लाग्छ मलाई। रेगुलर के भन्छ? डेली होइन, डेली। आज मात्रै आज्ञा पालन गर्ने होइन नि, शनिबार मात्रै यहाँ सङ्गति जाने होइन नि, आइतबार मात्रै हामी चर्चमा जानुपर्छ होइन नि। रेगुलर डेली उहाँको आज्ञामा अथवा उहाँको अगुवाईमा उहाँसँग रहनु नै सबै कुरा सब कुछ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र भएको पनि छ मेरो जीवनमा। आमेन। र हरेकको जीवनमा यस्तै होस् भन्छु म, यस्तै होस्, हरेकलाई प्रशस्त आशिष होस् होइन, प्रशस्त शान्ति होस्, प्रशस्त चङ्गाई होस्। हरेक अङ्गमा प्रभुको आफ्नो शक्ति पठाइकन रोगी बिमारी के गर्नुभएको होस्? निको पार्नु भएको होस्। किन निको हुँदैन? उहाँको आज्ञामा रहनु पर्यो। उहाँको समय पनि एउटा हो र एउटा हामी आज्ञामा रहनुपर्छ। हाम्रो जीवनलाई परिवर्तन जीवन हामी जिउनु पर्दछ। आमेन। र हामी नाश हुनेवाला छैनौँ होइन। आज नाश हुन नदिनको लागि नै येशू आउनुभएको होइन र त? अनि हामीले येशू ख्रीष्टलाई पनि हामीले विश्वास गरेको पनि नाश नहुनेको लागि होइन र? मैले चाहिँ येशूलाई विश्वास गरेको मेरो जीवन नाश नहोस् होइन, शरीर नाश नहोस्, आत्मा पनि नाश नहोस् होइन। आज हनोकलाई कसरी शरीर नाश भयो त? एलियाको शरीर नाश भयो त? भएन नि होइन। असल जीवन जिउनेको के हुन्छ? शरीर आत्मै नाश हुँदैन, उहाँले महिमा उठाइ लानुहुन्छ। हालेलुया। उहाँ चाहिँ महिमाका परमेश्वर हुनुहुन्छ के। त्यसले गर्दाखेरि आज त्यो जीवन जिउनलाई हामी एकदमै आवश्यक जस्तो लाग्छ मलाई होइन। जिउन सकौँ, जेको छैन तर कोसिसमा छौँ, हामी प्रार्थनामा निरन्तर लागि पर्नेछौँ होइन। त्यसले गर्दाखेरि अनि भक्त, ए प्रभु भक्त मोसाको प्रार्थना अरे होइन। प्रभु चाहिँ एकदमै प्रभुमा भक्त गर्ने चाहिँ को हुन्छ? मोसा। अनि मोसाको यहाँ प्रार्थना भनेको छ। र आज अब आउने पुस्ताहरूमा हाम्रो पनि नाम लेखियोस्, यसरी नै बाइबलमा लेखियोस् होइन। फल्ना भक्तजन, फल्नाको प्रार्थना, जसरी एस्तरको प्रार्थना, एलियाको प्रार्थना भन्ने लेखिन्छ नि होइन। यहाँ चाहिँ मोसाको प्रार्थना भनेको छ। हो, हाम्रो पनि आउने जेनेरेसनमा अब अर्को पुस्तामा हाम्रो पनि बाइबलमा यसरी नामहरू लेखियोस्। आमेन। म यस्तो भन्छु प्रभुलाई घरिघरि, प्रभु अब आउने यो पुस्ता सकिएपछि, यो सेक्सन सकिएपछि, अब सेक्सन चल्दैछ नि त यहाँ अहिले होइन, अब पृथ्वी सेक्सन सकिएपछि अर्को सेक्सन फेरि तपाईँ दिनुहुन्छ, अर्को क्लास फेरि आउँछ संसार फेरि होइन। सृष्टि गर्नुहुन्छ हुन त उहाँको कुरा हो, तर मेरो कुरा म भन्छु प्रभुलाई होइन। त्यतिखेरको समयमा फेरि यसै बाइबल हजुर पुस्तक दिन्छ सब पृथ्वीमा, त्यतिखेर मेरो नाम पनि लेख्नु है प्रभु, मेरो जे जे छ खराब पनि लेखिदिने है प्रभु होइन, राम्रो पनि लेखिदिने है प्रभु होइन। यहाँ कतिको छ नि बाइबलमा, हामीले उहाँको जीवन हेरेर होइन सुध्रेको छौँ नि हामी कति होइन र। यहाँ खराब गर्नेको नाम लेखेको छ, यहाँ उहाँको गवाई लेखेको छ, हामी त्यही गवाई पढ्छौँ। अनि यहाँ राम्रो गर्ने गवाई लेखेको छ बाइबलमा। सबै गवाई, सबै व्यक्ति गवाई होइन त यो होइन। येशूको गवाई र मानिसको जीवनको गवाई, दुईटा गवाई यहाँ गाभिएको छ हो कि होइन। उत्पत्ति प्रकाशसम्म नै गाभिएको छ, अनि पशु पन्छी गाभिएको छ, चराचुङ्गी पशु सबै गाभिएको कुरा चाहिँ यहाँ के छ? गवाई अथवा के छ? हिस्टोरी, कथा होइन। हामी हिन्दूले चाहिँ के भनेर बुझ्छौँ? कथा भनेर बुझ्छौँ होइन। तर कथा होइन यो, खेलठट्टाको परमेश्वर उहाँ हुनुहुन्न। खेलठट्टाको चाहिँ कथा होइन यो, सत्य कथा हो।
सत्य दन्त्य कथा होइन, सत्य कथा हो अथवा सत्य वचन हो। आमेन, होइन? सत्य वचन हो। त्यसले गर्दा सत्य वचनलाई हामीले चाहिँ पक्रिराख्नुपर्छ। हाम्रो जीवनमा किन समस्या आउँदैन, किन अभाव आउँदैन, किन रोग लाग्दैन, सबै कुरो हुन्छ। किन घटना घट्दैन, घट्छ। तर पनि हामी सत्य उहाँको जीवित वचन बाइबललाई समातेर पक्रिराखेर धुरु धुरु रोएर प्रार्थना गर्यौँ भने हौ त्यहाँबाट हामी के हुन्छ, एक स्टेप, हाम्रो एक लेभल चाहिँ हामी माथि जान सकिन्छ। आमेन, हालेलुया। लेभल होइन, लेभल बढ्नको लागि, स्टेप माथि खुड्किलो चढ्नको लागि हामीले धेरै कठिन पर्छ। जे पनि संसारमा काम हेर्दाखेरि आज यो जेमी काम गर्नु छ, ढुङ्गा माटो काम गर्नु छ, हेर्नु त यत्रो घाममा पसिना यहाँ टाउकोदेखि तल खुट्टासम्म बगेको हुन्छ। भरे मिस्त्रीहरूले 1200 लानुहुन्छ, त लेडिसहरूले 500 लानुहुन्छ। बिहान 7 बजी आएर बेलुका 5 बजीसम्म 500 लानुहुन्छ, होइन? त 500 भेटी पाउन त्यति परिश्रम गर्नुभएको होइन हो। हामी पनि आत्मिक जीवनमा, प्रभुको शिष्यगणको जीवनमा यसरी कठिनाइ हामीले पसिना बगाउनु पर्यो, आँसु बगाउनु पर्यो, होइन? मेहनत, के मेहनत, परिश्रम, के कठोर परिश्रम, मेहनत हो। त्यही कुरा चाहिँ हाम्रो के हुन्छ, लेभलहरू बढ्दछ, होइन? आत्माको लेभल, शारीरिक लेभलहरू मैले चाहिँ अनुभव गरेको कुराहरू छ है। र परमेश्वरलाई धेरै धन्यवाद होस्। मोशाको प्रार्थना जसरी प्रभुले सुन्नुभयो र उत्तर दिनुभयो, आशिष दिनुभयो, मोशासँग आम्ने सामने कुरा गर्नुभएको छ हाम्रो प्रभु, हो कि होइन? आज हामी पनि आम्ने सामने कुरा गर्ने हुन सकौँ। म यो बारम्बार प्रभुसँग प्रार्थना गर्छु है। र दुईले भनौँ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वास स्थान हुनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। पुस्ताउँदी पुस्तासम्म, एक पुस्ता मात्रै, 7 पुस्ता मात्रै होइन, हजारौँ पुस्ता, लाखौँ पुस्ताौँ पुस्तासम्म चाहिँ उहाँ के हुनुहुन्छ, बास, एउटा स्थान, एउटा घर उहाँ चाहिँ बन्नुभएको छ। उहाँ चाहिँ एउटा भनौँ झुपडी अथवा पक्का घर भनौँ, होइन? उहाँभित्र बस्यो भने, उहाँको छात्रा छायाभित्र हामी परियो भने कुनै कुराले हामीलाई न हावाले, न हुन्डरीले, न बतासले, न असिना पानीले केही नै पनि हामीलाई के गर्दैन, आक्रमण गर्दैन। आक्रमण गर्छ होला, टच गर्छ होला, तर हामीलाई बचाउनुहुन्छ। आमेन, होइन? अनि त्यहाँ जोगाउनुहुन्छ। ती विपत्तिबाट हामीलाई के गर्नुहुन्छ उहाँले, बचाउनुहुन्छ। कारण उहाँको महिमा गर्नुपर्नेछ, कारण उहाँको हामीले आज्ञा पालन गरेको कारणले गर्दाखेरि। आमेन, हालेलुया। है, त्यसले गर्दाखेरि पुस्तासम्म आज म बाँच्नु चाहिँ मेरो पुस्ता मात्रै होइन, छोरा नाति, छोरा बुहारी, नाति नातेना, पनाति खनाति पुस्ताौँसम्म चाहिँ के हुनेछ, असल हुनेछ। यदि मैले राम्रो जीवन जिएँ भने के हुन्छ, असल हुनेछ। आमेन। है, त्यसले गर्दाखेरि आज परमेश्वरमा हामी नाश हुनेवाला जीवनलाई चाहिँ के गर्नुभयो, येशूले जीवनतिर हामीलाई डोराउनु भएको छ है। र उहाँ हाम्रो वासस्थान हुनुभएको छ। उहाँभित्र छात्रा छाया मुनि बस्नेलाई जहिले पनि सुरक्षा नै हुन्छ, होइन? जहिले उहाँको अनुग्रहले हामीलाई, उहाँको स्वर्गदूतहरूले हामीलाई वरिपरि के गर्नुहुन्छ, वाल र पर्खाल चाहिँ हुनुभएको छ। आमेन, होइन? उहाँको वचन हो। र दुईमा भनौँ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। आमेन। अनन्त अनन्त अनन्तसम्म उहाँ नै परमेश्वर हुनुहुन्छ। न कुनै देवी, न कुनै देवता, न कुनै मन्दिर, न कुनै व्यक्ति, न कुनै अगुवाहरू नै, होइन? तर उहाँ अनन्त अनन्त कालसम्म परमेश्वर, एक मात्र परमेश्वर, सत्य परमेश्वर, जीवित र जिउँदो परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। र उहाँलाई हामीले पछ्याउनु, उहाँलाई हामीले ग्रहण गर्नु अनि उहाँको नाममा विश्वास गरेर जिउनु चाहिँ एकदमै आशिषमय जीवन हो, आशिषमय कुरा हो मलाई लाग्छ जहिले पनि, होइन? सब कुछले, सब थोकले हामीलाई त्यागोस् छोडोस्, तर हाम्रो प्रभुले चाहिँ हामीलाई नत्याग्नु भएको होस्। त्याग्दिन पनि उहाँले भन्नुभएको छ, तिमीलाई छोड्दिन पनि भन्नुभएको छ, होइन? तर म छोड्छु उहाँलाई, तर हामी छोड्छौँ उहाँलाई कतिखेर, होइन? तर होइन, त्यसै जीवन चाहिँ हामी उहाँलाई पक्रिराख्नु पर्दछ। उहाँलाई पक्रिनु कसरी त भन्दाखेरि उहाँको वचनमा लागि पर्नु, उहाँको वचनमा रहनु नै। आज अनन्तका परमेश्वरबाट हामी के हुँदैनौँ, विनाशमा जाँदैनौँ, होइन? त्यो विनाशमा गइरहेको जीवन नै डुङ्गामा डुब्दै गरेको नाउ, होइन, नदीमा अथवा कुनै कुमा खोलामा डुब्दै गरेको नाउ नै आज पार गर्ने को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ।
आमेन। आज हामी पापको दलदलमा डुबेका थियौँ, त त्यहाँबाट निकालिकन आज उहाँको राज्यमा हामीलाई के गर्नुभएको छ? डोराउँदै हुनुहुन्छ। हरेक समय चाहिँ उहाँले हामीलाई स्वर्गीय बुद्धि ज्ञान दिएर, स्वर्गीय कुराहरू दिएर हामीलाई डोराउँदै हुनुहुन्छ। धेरै खुसी कुराहरू छ, धेरै आनन्द कुराहरू छन्। आज संसारमा हेऱ्यौँ भने कति तहस भइरहेको छ होइन, लडाइँ झगडा। त्यो एकजना राजालाई म हेर्छु, उहाँको नाम पनि मलाई भन्न आउँदैन होइन। उहाँ अहिले कसरी उहाँ लडाइँ लड्दै हुनुहुन्छ, आफ्नो जनताहरू सँगसँगै उहाँ रोडमा निस्किनु भएको छ, सडकमा निस्किनु भएको छ होइन। एउटा जनता जस्तै भएर एउटा राजा जस्तो पनि उहाँले व्यवहार नदेखाउनु भएको होइन, एउटा जनताहरू जस्तै भएर सादा लुगा लाएर एउटा गोली गाँठा लिएर होइन उहाँ चाहिँ फिल्डमा निस्किनु भएको कुराहरू, त्यो कुरा हेर्दै लाँदा मलाई एकदमै रुन आयो। अनि अस्ति एउटा मेरो साथीलाई सुनाउँदै थिएँ, म उहाँलाई सुनाउनु पनि सकिनँ, म धेरै मेरो हृदय रुयो होइन। हो नि, आज हामी क्रिस्चियनहरू पनि यसरी नै हामी फिल्डमा निस्किनुपर्छ आत्मिक लडन्त लड्नको लागि। हामी शारीरिक लडन्त होइन, हामी त शारीरिक लडन्त होइन कि आत्मिक लडन्त लड्नुपर्छ भन्छ बाइबलले पनि होइन। यसरी नै हामी पनि गोली गाँठो लिएर हामी फिल्डमा निस्किनुपर्छ। गोली भने गाँठो भने के हो त? प्रार्थना, उपवास, बाइबल अध्ययन, गीत भजन, सेवा सङ्गति, चूर्ण हृदय, नम्र हृदय, आज्ञाकारिता होइन, मिलनता, मिलनसार भएन, कुनै डाहा नगरी, सेखी नगरी हामी चाहिँ जिउनु चाहिँ एउटा फिल्डमा निस्केको, उत्रेको एउटा लडाइँमा एउटा के भन्छ समर्पण भएको व्यक्ति जस्तै हो होइन। उहाँ कसरी उहाँहरू आत्मामा शरीरमा समर्पण हुनुभएको छ। अनि उहाँको भनाइ के छ अरे म भन्दाखेरि, म मरे म मेरो प्रजासँगै मर्छु, मेरो जनतासँगै म मर्छु, सँगसँगै म बाँचेँ मेरो जनतासँगै म बाँच्छु होइन। म बाँचेर मेरो जनतालाई मार्नु छैन, म बाँचेर मेरो जनताहरू मर्नु खरानी हुनु छैन होइन। उस्तै राजा भागी आफू माहौलमा बसेर सेक्युरिटी गार्डहरू राखेर दुनियाँ कुराहरू राखेर आफू सुरक्षाको लागि सुरक्षा मागेर भित्रको भित्रै बस्नुहुन्थ्यो होला नि होइन। म मर्छु, म मऱ्यो भने मेरो देश के हुन्छ होइन, बरु अरू मरोस्, मेरो जनताहरू मरोस्, मेरो प्रजाहरू मरोस्, उनीहरू मरे त म अरू मान्छे पाइहाल्छु नि होइन। म राजा हो मेन, म मेन मान्छे नै मऱ्यो भने मेरो देश के हुन्छ, तर म बस्नुपर्छ, म लडाइँमा उत्रिनु हुँदैन, म यहीँ भित्र सेफ भएर बस्नुपर्छ, यहीँ भित्र नै मलाई यहाँ सेक्युरिटी गार्डहरू चाहिँ पुरा मेरो यहाँ सेनापतिहरू चाहिँ मैले यहाँ वरिपरि राख्नुपर्छ, कुनै कुराले मलाई नछोस्, कुनै कुराले मलाई आक्रामण नगरोस्, गरे यही सेनाहरूलाई गरोस्, यही प्रजाहरूलाई गरोस्, यी जनतालाई गरोस् भन्ने उसको हृदय हुन्थ्यो होला नि होइन। तर बिचरा त्यो दासको त्यस्तो हृदय छैन, ख्रीष्ट येशू जस्तै हृदय भएको हेर्नु त, हाम्रो पनि त्यस्तै हृदय होस्। म जीवन हेरेर म धेरै रोएँ, प्रभु धन्यवाद। जसरी त्यो दास आज विजय हुनैपर्छ र स्वर्गमा त्यो दासको जीवनको नाम लेखिनुपर्छ पुस्तकमा प्रभु, र पृथ्वीमा पनि ओलमा पनि प्रभु उसको पुस्तक लेखिनुपर्छ। म भन्दैछु प्रभुसँग, आमेन। म प्रार्थना गर्दैछु, पुस्तक लेखिनुपर्छ। एउटा विजयको परमेश्वर हजुर हुनुहुन्छ होइन। आज विनाशवाला मानिस होइनन् प्रभु, होइन, नाशमा जाने गए, तर अब बस्ने प्रभु आज तपाईँको महिमा गर्ने छोराछोरी हुनुपर्छ होइन। आज हाम्रो पनि त्यही हृदय होस् होइन, अरू मर्दैछ भने त्यसमा आफू पनि मरिदिने होइन। आज उसको माया, उसको जीवनलाई माया गरेको थियो भने फिल्डमा निस्किनुहुन्थ्यो बिचरा होइन। एउटा राजा भएर एउटा टाइकोट सुटमा हिँड्नुपर्ने मान्छे, बुटमा हिँड्नुपर्ने मान्छे किन फ्याट्टे फ्याट्टे चप्पलमा हिँड्नुहुन्छ होइन र बिचरा होइन। आज हामी पनि त्यस्तै हुनु पर्यो। हाम्रो आत्मिक लडाइँ त चलिरहेको छ संसार पृथ्वीमा ओल ननस्टप होइन। त्यो लडाइँ त केही क्षणको लागि होला, तर हाम्रो आत्मिक लडाइँ त चाहिँ आजीवनभरि नै हुन्छ है। हाम्रो लडाइँ चाहिँ हामी जुन दिन हामी येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ नि त्यहाँदेखि हाम्रो लडाइँ सुरु हुन्छ। अन्तिम यो शेष यो शरीर नमरेसम्म त्यो लडाइँ चाहिँ हाम्रो जारीको जारी नै हुन्छ है होइन। त्यो लडाइँमा त झगडामा त हामी के हुनु पर्यो? विजय हुनु पर्यो होइन। हामीले शारीरिक लडाइँ होइन, आत्मिक लडाइँ त भनेर एफिसी हामीले 6 अध्याय हेऱ्यौँ पनि त्यहाँ पाइन्छ हो कि होइन। त्यसले गर्दाखेरि आज हामी कस्तो जीवनमा जिएको छौँ, हामी आफै आफैले प्रभुसँग हामी निहालेर हेर्नेछौँ र प्रभुले हामीलाई बताउनु हुनेछ, छोरी तिमी यस्तो जीवन जिउँदैछौ होइन, तिमी यसरी जिउ भन्नुहुन्छ उहाँले, र उहाँले भनेअनुसार जीवन जिउनु चाहिँ असल कुरा हो। र परमेश्वरलाई धेरै धन्यवाद। र आजको वचनले म पनि धेरै आशिषमय छु। अघि हामी डिभोसिङ सङ्गतिमा हामी सबैजना परिवार मण्डली यो पढ्दै लाँदाखेरि नै म धेरै आशिषमय भएँ र धेरै मलाई आनन्द पनि आयो कि अनन्त परमेश्वर विनाशवान मानिस भन्नुभयो यहाँ। आज विनाशवान मानिसलाई चाहिँ कसले बचाउँदै हुनुहुन्छ? अनन्त परमेश्वरका परमेश्वरले, होइन? मोसाको प्रार्थना सुनाइ भएको छ भने आज हाम्रो प्रार्थना सुनाइ हुनुपर्छ। आमेन। र सारा संसार राष्ट्रमा नै परमप्रभुले एकदमै उहाँले राज्य गर्नुभएको हुन्छ। जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद प्रभु दास दासीहरूलाई। अनि जति कमेन्ट र सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भयो, अनि जयमसी टिभी हेरेर धेरैजना आशिषमा हुनुभयो र त्यहाँको भिडियोहरूद्वारा धेरैजनाको जीवन सुधार र परिवर्तन हुनुभएको छ र धेरैजना चङ्गाई पाउनुभएको छ, निको हुनुभएको छ र धेरैजना मेसेन्जरमा आउनुभएको छ र धेरैले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ। धेरै धन्यवाद। यी सबै कुराले परमेश्वर स्वर्गमा महिमा होस्, होइन? र हामी सदा सर्वदा उहाँको हामीले यसरी नै महिमा दिन सकौँ। र प्रार्थना गरिदिनु हुनेलाई पनि सबैलाई धेरै धन्यवाद छ। आज हरेक प्रार्थनाले गर्दाखेरि प्रभुले आफ्नो भवन बनाउँदै हुनुहुन्छ, जुटाउँदै हुनुहुन्छ, होइन? परमेश्वरको इच्छाबाट यो भवन बनेको छ। हाम्रो इच्छा होइन, मान्छे इच्छा योजना होइन, होइन? उहाँको इच्छामा भएको कुरा चाहिँ जे पनि आशिषमा नै हुन्छ है। तपाईँले हेर्दै लानुहुँदैछ होला, होइन, भिडियोहरू। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। हुन्छ, परमेश्वर जीवित वचनलाई मैले राख्नेछु। मैले बोल्दै लाँदा गल्ती बोले खण्डमा परमप्रभुले मलाई माफ गर्नुभएको होस् र सम्पूर्ण मण्डली परिवारले पनि क्षमा गर्नुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थनामा जानेछौँ। सबैजना हाम्रो हृदय कुरा प्रभु बुझ्नुहुन्छ र हाम्रो अभाव खाँचो जान्नुहुन्छ। हामी रोगी छौँ, बिमारी छौँ, उहाँ जान्नुहुन्छ। आजको वचनले हामी सबैलाई हाम्रो रोगहरू चङ्गाई भएको येशू ख्रीष्टको नाममा, येशूको रगतमा प्रभु आज वचन हामी जिउन सकौँ। अनन्त अनन्त कालसम्म परमेश्वरलाई हामी सदा सर्वदा प्रभु येशू हजुरको वचनलाई पालन गर्न सकौँ, हजुरको महिमा दिन सकौँ र जति आत्मा छ यो रोगी हुनुहुन्छ सबैलाई चङ्गाईको छुटकारा घोषणा गर्दछु येशू ख्रीष्टको नाममा। हिरान्दाला खाराम बान्देरासे आइसर रबारा बाराबासे सेथेरे बेरे बेरे सेखेरेसु हिसेखेरे रे बेरे से म बिन्ती प्रार्थना गर्नेछु। हजुरलाई मन नपर्ने कुराहरू, घिन लाग्दा कुराहरू प्रभु आज प्रत्येक जीवनमा निस्केर जानु पर्दछ। असल कुराले हामी भरिन सकौँ प्रभु येशू। आज हामी विनाशवान मानिस होइन प्रभु येशू, आज हामी जीवन प्राप्त गर्ने मानिस हामी बन्न सकौँ। हजुरको एक एक हरेक वचनलाई आज्ञा पालन गर्न सकौँ प्रभु येशू। यिनै बिन्ती प्रार्थना छ प्रभु, धन्यवाद छ। यो वचनको सेवालाई म यिनी एन्डिङ गर्नेछु। हामीले जति सुन्यौँ सुनायौँ प्रभु हामी सबैलाई उति नै आशिष मिलेको होस् भनी म बिन्ती प्रार्थना चढाउँदै माग्छु जीवन छुटकारा येशू मसीहको नाममा, आमेन। धन्यवाद परमप्रभुलाई ताली बजाएर अनि सम्पूर्ण परिवार मण्डलीले फेरि पनि जय मसीह छ। परमप्रभुले प्रशस्त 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 आशिष दिनुभएको होस् र जीवनमा डोराउनु भएको होस्। आमेन।